शेरवाली र अर्को केटाको आवाज निकाल्ने होइन, हाफ केटा हाफ केटी दुईजना
30,000
प्रेम गर्नलाई उमेरले छेक्छ?
छेक्छ। त्यसलाई के भन्छ, खास भाइरल हुन आएको भए नेपाली कुरो हो, भाइरलमा चाहिँ लाइफ चम्किन्छ, जान्छ अस्ट्रेलिया हङकङ जान्छ बडीगार्ड भएर आफ्नो पर्फर्मेन्स देखाउँछ, ताल पऱ्यो भए बेगर डिपेन्डेन्ट भिसा ह्यान्डमेड भन्छ, 24 क्यारेटको सुन भन्छ है। मैले यो हङकङमा किनेको 10 तोलाको, मेरो ब्रासलेट पनि छ अर्को, यो 24 क्यारेटको, सिक्री छ अर्को 3 तोलाको 24 क्यारेटको, अनि $2500मा नेपालमा त्यो 15 क्यारेट आएर तपाईँ निकै राँगोबाट तान्दा पनि छिन्दैन कि 15 क्यारेटको सुन मैले यहाँ किन्दाखेरि लगभग यसको ट्याक्स यता सबै गयो भने 13-14 लाख पर्छ, तर उहाँले चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। त्यसले त्यो राँगोलाई ताने पनि चिनाउँदैन, यति बलियो छ, यति मिसिनले बनाएको 15 क्यारेटको सुन भन्छ यसलाई। तर अब यहाँ हो त्यो अब त्यो ऋतुको कुरा छोडिदियो त्यो होइन, त्यो अलिक खराब आइमी हो होइन, त्यो कस्तो आइमी भने संसारले चिनेको आइमी हो, त्यो त्यसको पछि नलागो, तिमी राम्रो काम गर न। होइन अहिले म यहाँ लगभग 100वटा क्यामेरामा छु होइन, 100वटा क्यामेरा छु, त्यो ऋतुको बारेमा कुरै नगर मलाई त्यो मान्छे मन पर्दैन, त्यो पहिलेदेखि मलाई मन पर्दैन, किनकि अपराधी यस्तो भयो यस्तो भयो कहाँ चाहिँ तपाईँको क्यामेरा छ त्यहाँ गर्दै आफूले कुन हान्ने, बोटको डान्स हान्ने कि कुर्सी हान्ने कि यस्ता मान्छेको पछि लागेर पनि लाग्छ सर। ल त्यो खराब केटीले अनि के के भन्दै थियो, त्यही भएर ए हो ल ठिक पार्नु चाहिँ त्यसलाई पत्ता मिलेर मैले अनि म क्या होइन, म क्यामेरामा छु भने चाहिँ अहिले पनि म क्यामेरामा छु, त्यही भएर भनेको त्यसलाई ठिक पार्नु त दाइले बहिनी भयो। ए ल ठिक ल ल त्यो मिडियाहरूलाई पुरा केस हाल्नुपर्छ तिम्रो मिलेर पख त्यो ल ल ल ल ल हाम्रो त्यस्तो केही छैन। ऋतु आफ्नो ठाउँमा ठिक छ, झर्ना आफ्नो ठाउँमा ठिक छ, प्रकाश आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छ, त्यो क्यान्सल गर्नु सर।
यो भन्दै गर्दा तपाईँ त दुई जिब्रे देखिनु सर, दुई जिब्रे।
होइन म राम्रो मान्छे हो सर, कहाँ होइन त्यस्तो
यता ऋतुलाई पनि ठिकै भन्नुभयो, अर्को झर्नालाई पनि ठिक, उसलाई कुट्नुपर्छ है, ऊ गलत छ भन्नुभयो नि।
होइन, म सराप्दै हुनु त लेडिज त यार, म
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय हेर्ने कथाबाट निकै चर्चामा आउनुभएका प्रकाश तामाङ, यति बेला उहाँको विवाहको चर्चा छ र विवाहको चर्चा हुँदै गर्दा एकजना युवती बिहे गर्छु भनेर आइरहनु भएको छ भने अर्को युवती त्यसको खुट्टा तान्नको लागि हात धोएर लागेको देखेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेपाली ब्रो सर, स्वागत छ।
हजुर हजुर धन्यवाद। मैले यो कुरा त हिजो मैले कन्फर्म यो 100मा 100 नै तपाईँहरूलाई क्लियर गरिदिइसकेको थिएँ होइन, तैपनि फेरि उहाँले किन कुरो बुझ्नु भएन। हाम्रो शेरवाली र अर्को केटाको आवाज निकाल्ने होइन, हाफ केटा हाफ केटी, उहाँ दुईजनाले चाहिँ किन यसमा जुवारी खेलिरहनु भएको छ, न त्यो बुढो मान्छे पाउनु उनीहरूले हेर्नु, न एज मिल्नु, त्यो यसको कारणले गर्दाखेरि अमेरिका गोली हान्नु पऱ्यो सुगर ड्याडीले, त्यस्तो त्यत्रो समस्या पऱ्यो। किन बुद्धि नआयो लेडिजहरू क्या, किन यिनीहरू यस्तो भयो भएको, किन पैसामा फस्दैछन् केटीहरू? म दङ्ग परेको छु क्या यो कुराले। त्यही भएर म सम्पूर्ण मिडियामा भन्न चाहन्छु, अब यसरी भाइरल हुन आउने नै म लेडिजहरूलाई म भन्न चाहन्छु, आफ्नो ठाउँमा बस्ने, काम गर्ने, बरु इट्टा बोक्नु त सक्दैन होला होइन, बरु बालो चाल्दाखेरि ठिक होला। इट्टा बालो चालेको कति अहिले नेपालको सरकारले नि दिनको 1100 दिएको छ, इट्टा बोकेको 1500 सकिन्छ। इट्टा बोकेको महिना 45,000 कमाउ, सकिँदैन बालो बोकेको महिनाको तपाईँको लगभग त्यही 32-33,000 कमाउ भन्न चाहन्छु।
प्रेम गर्नलाई उमेरले छेक्छ?
छेक छ, किन छैन?
कसरी छेक्छ? यति बेला त तपाईँ आफै पनि प्रेम गरेर विवाह गर्नुभयो, तपाईँको श्रीमती पनि तपाईँभन्दा जेठी हुनुहुन्छ, अनि तपाईँलाई चाहिँ छेक्दैन, अरूलाई चाहिँ छेक्ने हुन्छ?
हल्का त्यति हुन्छ, हल्का थोरै मेरो त्यस्तो थोरै 2 महिना 2 महिना 2 महिना होइन।
कति उमेरसम्म होइन, तपाईँले झुट बोल्नुभयो होला, तर कुनै राम्रो व्यक्तिलाई म उहाँलाई मन पराउँछु, माया गर्छु भन्नु चाहिँ गलत हो र यति बेला जसले बोलिराख्नु?
त्यो गलत हो भने आफ्नो एज मिल्न पऱ्यो नि, भाइरल भयो भने माया गरेर भन्नु पाइन्छ त्यो सिस्टरलाई। त्यो सिस्टर कति हजुरको हाम्रो हजुर लिनु भयो भने सर कति 3-4 मिलियन भिडियो आएन, भ्युज आएन, कहाँ त्यस्तो हुन्छ? आफ्नो एजको पाइँदैन यार। बरु नेपाली टोला भनेको दिन्थ्यो नि, बरु ज्याक्सन परेको चिनचिन गर्ने होइन, कहाँ त्यो बिचरा त्यो 34 वर्ष हराएको बुढो मान्छे बिचरा त्यो किला पुलिस चेक गर्नु पर्ला, कता कता के के काम सामान्य काम गर्नु भएको छ कि बुद्ध एयरमा हालेर हस्पिटल चेकिङ गरेर लिइरहेको थियो एउटा, त्यो रियल हो कि होइन, एउटा युट्युबमा देखेँ मैले, पुरा बाहिर गएर पनि हालिरहेको थियो। त्यही भएर म लेडिजहरूलाई के भन्छ, खास भाइरल हुन आएको भए नेपाली कुरो साहो भाइरलमा चाहिँ लाइफ चम्किन्छ, जान्छ अस्ट्रेलिया हङकङ जान्छ बडीगार्ड भएर आफ्नो पर्फर्मेन्स देखाउँछ, ताल पऱ्यो भए बेगर डिपेन्डेन्ट भिसा उहाँको नागरिक पनि त बस्छ होइन।
त्यस्तो त अनि ऋतु बस्नेतलाई तपाईँले बहिनी भन्नुभयो, पछि अहिले ऋतु बस्नेतसँग तपाईँको सम्बन्ध बिग्रिएको छ अरे भन्ने पनि बजारमा हल्ला छ।
होइन यस्तो के सम्बन्ध उसको मैले मेरो आफ्नो रगतको बहिनी होइन, बनाएको बहिनी हो, शरीरमा मैले खेलवाड गरेको छैन, अरूले यस्तो विद्या धेरै छैन, अरू यस्तो रुम बुकिङ गरेको छैन, मैले जस्तो के सम्बन्ध बिग्रियो उसँग, मेरो के शरीर के सम्बन्ध केही भएको छैन। मेरो बहिनी, मैले मेरो रगतको बहिनी होइन, भावनाको नाताको बहिनी हो, मैले रेस्पेक्ट गरेको छु, के सम्बन्ध बिग्रिन्छ? सम्बन्ध बिग्रेको छैन। बरु तपाईँहरूले तिमीहरू यहाँ इन्टरभ्यू लिन्छ भनेर कता रुपियाँ लत पनि केस आइरहेको छ, त्यो कुरा तर यो हो कि होइन, बुढा बुढा चढाउने माथि लाएर
त्यो त तपाईँको देखियो नि, तपाईँको भिडियो पनि अहिले भाइरल छ, दुईजना युवतीसँग तपाईँले के गर्नुभएको छ भने दर्शकले मूल्याङ्कन गर्छ त।
दर्शकको त कुरा छोड्नु न, दर्शक कुरा पत्याएर हुन्छ र यिनीहरूलाई रियल कुरा के थाहा? म के अरे बुढीको फरिया मुनि गएर कमेन्ट गर्ने खालकोलाई के भन्ने यिनीहरूलाई, पानी मरुवालाई पेटीकोट मुनि गएर कमेन्ट गर्छ, रियल कुरा बुझ्दैन यिनीहरू। दर्शकलाई के भन्न चाहन्छ, आऊ हामी जस्तो फेस्टिभल गरेर पानी पानी दुधको दुध बनाऊ, बोल आएर के हो देऊ समाजमा भएको घटनाहरूलाई बादल छोरा हो भने त टुच्च टुच्च पेटीकोट मुनिबाट चाहिँ कमेन्ट हान्ने काम नगर भन्न चाहन्छु।
त्यसो भए ती व्यक्तिहरूलाई अहिले जुन प्रकाश तामाङको विषयमा विभिन्न खालका कमेन्ट गरेका छन् ती व्यक्तिहरूलाई तपाईँको जवाफ के छ?
अब यस्तो हुन्छ, प्रकाश तामाङ दाइले के भन्न चाहन्छु भने सचिन परियार अनि अर्को के त्यो तङ्के परियार तङ्का ल्याएर के अशोक दर्जी भेलुबाजे ताल यही नपरोस् दाइ, तपाईँलाई म रेस्पेक्ट गर्छु, बाउसँग मान्छे मिडिया पैसा आएको होइन, कता कता यहाँ कलाकारलाई पनि ल्याएर यहाँ तपाईँ पैसा नदिएर शरीर शोषण गरेर ल्याएर यहाँ कता कता जेल पनि गएको थाहा।
भेलुबाजे।
त्यही भएर सिरियसली के भन्न चाहन्छु म तपाईँलाई, तपाईँको समस्या ठिक हो, कता कता हो के के हो त्यो ठिक छ, म सल्युट गर्छु, तर मिडियाकै पैसा ल्याएर तपाईँलाई भोलि तल ल्याएर झार्न सक्छ नि, त्यही भएर विचार गरेर आफूले आफ्नो खुट्टामा टेकेर अगाडि बढ्नु भन्न चाहन्छु।
भनेपछि अहिले उनी त अब
अहिले यही मिडियाले केटी लगाइदिन सक्छ उनीहरूले बुढालाई, र यसले खिचिदिन्छ अन्त अनि बुढाको ताल के होला, अस्तिको राम्रो मान्छे आजको नराम्रो मान्छे बलात्कारी बनाइन्छ। त्यही भएर उहाँलाई म के भन्न चाहन्छु, बी केयरफुल
तर आज उहाँ चर्चामा आउनुभएको सब जनताले चिन्नु भएको त मिडियाकै यही क्यामेराकै कारण होइन र?
हो। उहाँलाई खसाल्न पनि यही मिडियाले खसाल्न सक्छ, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो, त्यो भन्न चाहन्छु उहाँलाई। र धेरै भाइरल भएर पनि राम्रो हुन्न, अब गरी खाने हो त आफ्नो हात खुट्टा छ यता छ, कहाँ मागेर हिँड्ने हो यार, भोलि त्यही माग्ने मान्छे थुनिन्छ, फुर्ती लाउँछ जस्तो हामी पैसा दियो तँलाई 2 रुपियाँ 1 रुपियाँ तेरो भविष्य बनाइन भन्छ। त्यही भएर माग्ने काम नगरौँ न, काम गरौँ न यार, होइन के छ त यार, काम गरौँ यार, इट्टा बोकौँ न इट्टा, दिनको 1500 महिना 45,000, 45,000 यहाँको तपाईँको कस्तो स्यालेरी हो भने लगभग जुनियर डक्टरको स्यालेरी भनेर त तपाईँको मेयरको स्यालेरी भनौँ न समथिङ। बोकौँ इट्टा के गर्नु, नेपाली कुरो पनि बोकेर आएको हो, हिजो पनि इट्टै बोकेर आएको पनि हुन त चेन सेन लगाएर चेन सेन छ, खै हावा कहाँ बोल्छ नि फटा हो भने मलाई गएर हेर्नुहोस् मेरो घर हेर्नु, मैले सबै पिच गरेको छु एक्लै।
त्यसो भए तपाईँले त्यो घाँटीमा लगाउनु भएको के हो, सुनकै हो त त्यो?
यो चाहिँ यस्तो छ सर, यसको बारेमा धेरै व्याख्या पनि गरेँ, मान्छेहरू कन्फ्युज पनि भए। नेपालमा ह्यान्डमेड भन्छ, 24 क्यारेटले सुन भन्छ है। मैले यो हङकङमा किनेको 10 तोलाको, मेरो ब्रासलेट पनि छ अर्को, यो 24 क्यारेटको, सिक्री छ अर्को 3 तोलाको 24 क्यारेटको। अनि यो चाहिँ कस्तो नि नेपालमा चाहिँ भुकमरी लाएर तपाईँ काम नगर्ने, अहिले आइफोन बोकेको सुन बोकेको देखेर लुटेर लगेको केसहरू धेरै देखियो कि। त्यसो मैले के सोचेँ भने मैले माइन्डमा चलाएँ, मैले आफूले अरूलाई बिलाउनु भन्दा आफ्नै स्ट्रङ हुनुपर्छ भनेर मैले त्यहाँ हङकङमा गएर $2500 यो 15 क्यारेटको, यानि कि यसलाई राँगोबाट तान्दा पनि छिन्दैन कि 15 क्यारेटको सुन मैले यहाँ किन्दाखेरि लगभग यसको ट्याक्स स्याक्स सबै गयो भने 13-14 लाख पर्छ, तर उहाँले चाहिँ मैले लगभग 3 लाख रुपियाँमा किनेर ल्याएको। यसले चाहिँ राँगोलाई ताने पनि चिनाउँदैन, यति बलियो छ, यति मिसिनले बनाएको 15 क्यारेटको सुन भन्छ यसलाई। तर अब यहाँ चाहिँ बेच्ने सेच्ने भन्दा नि अब बेचेर खानेलाई चाहिँ यो हुन्छ यो हुन्छ, तर यो लाएर हिँड्नलाई चाहिँ अब मान्छेसँग फाइटिङ गर्नलाई चाहिँ यो हुन्छ भनेर मैले किनेको।
तपाईँ यति धेरै धनी हुनुहुन्छ, यति पैसावाला हुनुहुन्छ, प्रकाश तामाङलाई त तपाईँको अहिले दुनियाँले सहयोग गरेको देख्यो, तर तपाईँ किन सहयोग गर्नुभएन?
म यस्तो छ, मैले सहयोग नगरेको कारण कस्तो छ भने मैले चाहिँ कसो मेरो फ्यानहरू भनेको 11.1 मिलियन, मैले एक एक रुपियाँ बाँड्दै भने पनि मेरो यो दुइटा घर चट हुन्छ, 11 करोड जान्छ कि दुई रुपियाँ बाँड्यो भने 22 करोड जान्छ मेरो। त्यही भएर म चाहिँ अब सहयोग गर्न चाहन्न सर, फ्यान बढ्यो भने चाहिँ सहयोग गर्छ यार। 11 अब कान्तिपुर एचडीमा 11 मिलियन छ, 11 मिलियन भनेको भएन 1 करोडभन्दा बढीको भ्यू छ, कसलाई पैसा बाँड्दिनँ मैले? अनि 1 करोड त एकैछिन जान्छ मेरो।
जतिजनाले भ्युर्स तपाईँको भिडियो हेरेको छ सबैलाई पैसा दिनुपर्ने तपाईँको कर्तव्य हो र?
तिनीहरूलाई दिने होइन भन्ने आँटेँ मैले, तिनीहरूलाई दिने होइन कि उनीहरूले त अपेक्षा गर्न सक्छ नि त। मैले हेरिदिएको थिएँ, लाज नगर्ने नेपालीको 100 रुपियाँ मात्रै हाल्यो, 1000 रुपियाँ हाल्यो भने हुन्छ, 1000 रुपियाँ हाल्यो भने त काठमाडौँ पनि पुग्दैन मेरो खाना जान्छ सबै पैसा। त्यही भएर नेपाली प्रोडक्टले सहयोग गर्दैन, त्यस्तो भाइरल हुने आफूलाई सहयोग गर्दैन। अब जुन मेरो त्यो अब बर्थडेमा मैले बाँडेँ कसो चाहिँ गएर दिन दुखेर त्यस्तोलाई बाँड्छु। अनि गएर अब मैले जापानमा पनि बाँड्न आँटेको थिएँ, तर त्यहाँ त पुलिस समातेर हानेर बाँड्ने मैले किन लगेज बोकेर क्युआर लिएर बसेको थियो माग्ने, त्यहाँ डर पनि लागेको थियो, अर्को आएको थियो। फेरि आफै चपला हिँडेको थिएँ, त्यो अर्को देशमा हिँडेको थिएँ म, जापानको सिस्टम राम्रो थियो। म फेरि यति कटुला चपला चपला हिँडेको थिएँ मैले ट्रेनमा, फेरि मलाई नै समातेको डर पनि लाग्यो मलाई, किन एउटा देशको नेतृत्व गरेर गएको व्यक्ति अब त्यस्तो फेरि भाइरल भइहाल्छ नि त्यो गऱ्यो भने। त्यही भएर हरेक कुराको डिस्टेन्स थियो। त्यहाँ पनि माग्ने मान्छे चाहिँ के सर, लगेज लिएर क्युआर लिएर बसेको थियो कि त्यो पुलमुनि के भन्छ त्यो बाटोमा के। त्यही भएर हरेक कुराहरूको डिस्टेन्स छ, हरेक कुराको इज्जत छ, हरेक कुराको लेभल छ। अब यस्तो भाइरल चाहिँ पछि लाएर हुँदैन। अब प्रकाश तामाङ दाइलाई के भन्न चाहन्छु भने हाम्रो ऋतुजीलाई के भन्न चाहन्छु र अर्को के अरे अर्को बहिनी जानु झर्ना के भन्न चाहन्छु, यिनीहरूको बारेमा नबोल्नुहोस्, आफ्नो कर्म गर्नुहोस्, खानुहोस्, तातो भुत्तो उनीहरूलाई केही पनि छैन भन्न चाहन्छु।
झर्ना। त्यसो भए अहिले हाम्रो यो क्यामेराकै प्रत्यक्ष तपाईँले चाहिँ दुईजनालाई फोन गरेर सम्झाइदिनु पर्ने भयो। एकचोटि फोन गर्न सक्नुहुन्छ?
म सर मेरो लिनु दिनु केही छैन, मैले फोन गरिहाल्छु नि यार, म ठुलो कुरो भएन सर, फोन गरिहाल्छु नि, ऋतु होइन त। ल म यहीँ फोन गर्छु है त,
लाउड गर्नुहोस्।
लाउडै गर्छु। तर एक मिनटभन्दा बढी नबोल्नु है, एक एक मिनट बोल्नु, किनकि बढी बढी लेडीहरूलाई बढी बाहिर जान्छ। आजकल रुकुम जाने भन्छ, यो फोन उठाएन त यार।
घर जानु
झर्ना है त,
त्यो गाउँ आएर
फोन उठेन? झर्नालाई गर्नुहोस् त, झर्नालाई।
मैले फेरि आज वार गराउनु भनेको थिएँ दुईजनाको, के भएर नफोन उठाएको हिजो मिडियामै दुईजनालाई अब त्यहाँ रगत तान्ने हुनसक्छ, चुप्टो कपालहरू पनि गर्न सकिन्थ्यो भनेको थिएँ मैले, त्यो कुरा पनि हुनसक्छ। अब फाइटिङ भनेको फेरि अब फाइटिङ स्टाइल हुन्छ नि त। हेलो झर्ना, कहाँ हो तिमी भन त? आज के ड्युटी छैन? हो, त्यो अब त्यो ऋतुको कुरा छोडिदियो त्यो होइन, त्यो अलिक खराब आइमे हो होइन, त्यो कस्तो आइमे भने संसारले चिनेको आइमे हो, त्यो त्यसको पछि नलागो, तिमी राम्रो काम गर न। होइन अहिले म यहाँ लगभग 100वटा क्यामेरामा छु होइन, 100वटा क्यामेरा छु, त्यो ऋतुको बारेमा कुरै नगर मलाई त्यो मान्छे मन पर्दैन, त्यो पहिलेदेखि मलाई मन पर्दैन, किनकि होइन हिजो यस्तो भयो क्या, यस्तो भयो के भयो भने हिजो होइन उसले के भन्यो भने अब के अरे दादा मेरो बारेमा तपाईँ नबोल्नुहोस् नबोल्नुहोस् भनेर थर्कायो मलाई, अनि म किन नबोल्ने त भन्दाखेरि त्यो मिसअन्डरस्ट्यान्डिङमा अलिकति के कुराहरू भएको। अब सुन के अरे सबै कुरा ठिक छ होइन त? एक मिनटमा तपाईँ तिम्रो कुरा सकिहाल्यो त, म क्यामेरामा छु, सकिहाल्यो हो। ए ल राम्रो राम्रो काम गर ल, अब त्यो बुढोको पछि नलाग, उसले अब बुढोको पछि नलाग्ने कुरो भएको छ। अब हाम्रो ऋतु जस्तो अराजक, अब यो अपराधिक पृष्ठभूमि भएको कहाँ चाहिँ तपाईँको क्यामेरा छ त्यहाँ गर्दै आफूले कुन हान्ने हो, बोटको डान्स हान्ने कि कुर्सी हान्ने कि यस्ता मान्छेको पछि लागेर पनि लाग्छ सर।
हिजो त तपाईँ त्यही ऋतुकै सङ्गत गरेर भाइरल हुनुभएको होइन र? ऋतुको दाई भनेर होइन?
होइन त्यस्तो म आफ्नै कन्टेन्टले आफ्नै योगदानले आफ्नो नाम कमाएको मान्छे कहाँ तपाईँ जोडेर आएर ऋतुसँग फेरि
अनि तपाईँ किन ऋतुसँग बारम्बार मेरो बहिनी भन्दै अघि पछि अघि पछि गरिरहनु?
होइन। त्यो तपाईँहरूले बहिनी बनाइदियो कि मेरो बहिनी आफ्नै दिदीबहिनी त मेरो त अमेरिका र अस्ट्रेलिया हङकङमा छ बनाएको
मैले अघि भने नि सम्बन्ध बिग्रेको भन्ने जुन कुरा उठाएँ, अहिले तपाईँको फोन पनि उठाएन, फेरि दोहोऱ्याएर गर्नुहुन्छ
फेरि ट्राई गर्नु, फेरि ट्राई गर्नु के भन्नुहुन्छ
कि कतै तपाईँसँग बिछियो अहिलेको युवतीहरू?
होइन। मैले बिर्सेन, मेरो लिनु दिनु केही छैन सर, म खुल्ला पात्रको मान्छे हो, मेरो के बिर्सिनु, म उसँग केही छैन, मेरो लिनु नदिनु, म फेरि फोन गर्छु। तर मेरो फोन नउठाउनु अचम्म लाग्यो मलाई, त्यस्तो त हुनुपर्ने हो।
घर गएको अरे दाँत
चेलीबेटीको केसमा पनि गाह्रो त, म त न्यायाधीश जस्तो भयो क्या अहिले। अहिले यताको कुरा उताको कुरा मलाई यहाँ कमेन्टमा दुई जिब्रै भन्छ, त्यो म त मान्छे होइन नि, म वास्तवमा राम्रो मान्छे होइन नि, तर परिस्थिति बनायो क्या त्यो। लेडिजलाई रेस्पेक्ट गर्नै पऱ्यो। कहाँ रुकुम पुग्यौ? रुकुम पुग्यो? रुकुम म दाइ हो क्या, नेपाली कुरो बोलेको कहाँ? अनि आज रुकुम जाने भनेन अहिले भर्खर अहिले ल कहाँ हो तिमी? ल त्यो खराब केटीले अनि के के भन्दै थियो त्यही भएर। ए हो ल ठिक पार्नु चाहिँ त्यसलाई पत्तो मिलेर मैले अनि म क्या होइन म क्यामेरामा छु भनेको थिएँ, अहिले पनि म क्यामेरामा छु त्यही भएर भनेको, त्यसलाई ठिक पार्नु त दाइ र बहिनी गऱ्यो। ए ल ठिक ल ल त्यो मिडियाहरूलाई पुरा केस हाल्नु तिम्रो मिलेर पख त्यो ल ल ल ल ल के गर्ने गाह्रो छ मलाई पनि अब कता कता मिलाउने कुरा अब उताले बनाउँदै लडाइँ आउँछ, धेरै गाह्रो छ मलाई।
होइन तपाईँ भन्नुहोस्।
अब यो कुरा छोडिदिनुहोस्, राम्रो काम गरौँ, अब हामी सही बाटोमा हिँडौँ, हामीलाई खानु लिनु नदिने पैसा हाम्रो त्यस्तो केही छैन।
होइन
ऋतु आफ्नो ठाउँमा ठिक छ, झर्ना आफ्नो ठाउँमा ठिक छ, प्रकाश आफ्नो ठाउँमा ठिक छ, म आफ्नो ठाउँमा ठिक छु। अब यो भिडियोलाई आज यो इन्टरभ्यूलाई त क्यान्सल गर्नु सर, किनकि आज धेरै सरापत छ।
यो भन्दै गर्दा तपाईँ त दुई जिब्रे देखिएन सर, दुई जिब्रे।
होइन म राम्रो मान्छे हो सर, कहाँ दुई होइन त्यस्तो होइन।
यता ऋतुलाई पनि ठिकै भन्नुभयो, अर्को झर्नालाई पनि ठिक, उसलाई कुट्नुपर्छ है, ऊ गलत छ भन्नुभयो नि
होइन, म सराप्दै हिँड्नु त लेडिजलाई यार, म एउटा लेडिजको कोखबाट जन्मेको मान्छे, म सराप्दै हिँड्नु सर। कस्तो कुरा गरेर तपाईँहरूले यार?
होइन? तपाईँले त झन् समाजमा द्वन्द्व ल्याउने खालको गर्नुभयो।
जो त मैले हिजो दुईजनालाई भर्सेस बनाएर लडाउँछु भनेको थिएँ होइन, तर अब त लड्न लाग्छ छैन, अब मलाई नै लड्न लाग्छ। त्यही भएर अब म त आजबाट 10 दिन छ त भूमिका त म इन्टरभ्यू दिन्न हो। किनकि अलिकति यो इन्टरभ्यू पनि अलिकति अराजक तरिकाको सुरौली तपाईँहरूले हो। मैले लेडिजको कोखबाट जन्मेको व्यक्ति के म तिनीहरूलाई नराम्रो शब्द सराप्दै हिँड्नु त सम्मान गरेँ मैले, एक्लै एक्लै सपोर्ट गरेँ मैले, झर्ना पनि गरेँ, ऋतुलाई पनि गरेँ। मेरो यो त गर्नुपर्ने एउटा मेरो धर्मै हो नि होइन र? तपाईँहरूले मलाई त कहाँ बिसा ल्याएर मलाई यार कानपट्टि गराउन यार, यो स्टप, के अरे यो इन्टरभ्यू हुँदैन आज।
अन्त्यमा के भन्नुहुन्छ जुन?
अन्त्यमा 10 दिन म आउँदिनँ, अब यसपछि मात्रै आउँछु म, मलाई विश्वास नपारोस् तपाईँहरू। अहिले पछि आइसक्यो भेटेर अब के गर्छु भन्ने आउँछ, लेडिजलाई मैले हात हाल्नु मिल्छ, कोपर कापर पढाउने मेरो बिच। अब म मिडियामा आउँदिनँ है ल। ल।